सबैजनालाई। विशेष गरेर हामी चाहिँ सिङतामबाट आशा आइसिडिएसको चाहिँ युनाइटेड भएर चाहिँ एउटा सानो सहयोगको लागि चाहिँ आज यहाँ आएको
सहयोग चाहिँ के सहयोग?
हामीले चाहिँ
तपाईँहरू के श्रमदान हो कि या आर्थिक सहयोग हो कि?
होइन, आर्थिक सहयोग नै हामीले गरेको, किनभने श्रमदानमा चाहिँ अब हामी ड्युटीहरूमा एकदमै बिजी भएको कारणले गर्दा अहिलेसम्म आउनु सकेको थिएनौँ र त्यसले गर्दा हामीले हिजो नै गिटीको पेमेन्टहरू गरेर आज दुई पिकअप गिटी चाहिँ हामीले आज यहाँनिर एउटा दान गऱ्यौँ है। हजुर,
यो ब्रिज निर्माण बारेमा चाहिँ के छ तपाईँहरूको भनाइ चाहिँ?
यो ब्रिज निर्माण बारेमा चाहिँ हामी एकदमै खुसी छौँ। एकदमै हाम्रो फर्स्ट अफ अल हाम्रो अजय सर है, रेस्पेक्टेड अजय सर, उहाँको पहलमा यो जुन एउटा ब्रिज निर्माण भइरहेको छ, यो चाहिँ एकदमै ऐतिहासिक हो र उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। किनभने यो ब्रिज भएको कारणले गर्दा चाहिँ हामी सिङतामवासी सोम यता चुङथुङलाई मात्रै नभएर धेरै टाढा टाढाबाट अनि हामीलाई चाहिँ ब्लक एकदमै टाढो परेको कारणले गर्दा कतिवटा कामहरू हाम्रो एकदमै हुनै सक्थेन अनि धेरै भाडाहरू लाग्ने होइन। अन्त अहिले यो निर्माण भयो भने चाहिँ हामी आधी घन्टामै ब्लक अफिसहरू पुग्न सक्छौँ र एकदमै उहाँले चाहिँ एकदम ऐतिहासिक यो काम गर्नुभएको छ। यसको निम्ति चाहिँ हामी अजय सर र यहाँको जुन कमिटी अहिलेसम्म उहाँले एकदमै अथक प्रयास गरेर है, एकदमै श्रमदान जतिले पनि टाढा टाढाबाट आएर सहयोग गर्नुभइरहेको छ, आर्थिक पनि सहयोग गर्नुभएको छ, फिजिकल्ली पनि एकदमै सहयोग गर्नुभएको छ है। र अझै पनि यसको एउटा बारबेरहरू छ है। र हामी के भन्छौँ भनेर अझै पनि यसमा एकदमै यो निर्माण कम्प्लिट हुनको निम्ति अझै पनि अलिकति खर्च छ जस्तो लाग्दैछ र जसले पनि यहाँ सहयोग गर्नुहुन्छ है, उहाँहरू आएर एकदमै सहयोग गर्नुभयो भने चाहिँ एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। र म यो पनि भन्न चाहन्छु, अहिलेको वर्तमान चेयरमा जो जिटिएमा हुनुहुन्छ उहाँलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यो कुना काप्चातिर पनि यो जुन ब्रिज त कम्प्लिट हुन्छ है, र ब्रिज कम्प्लिट भए पनि हामीलाई यहाँदेखि यहाँ पर बरडाँडासम्म निस्किनु चाहिँ धेरै कठिनाइ छ र हामीलाई यहाँनिर उहाँको एउटा ब्रड माइन्ड, एउटा असल सोचमा अथक प्रयासमा उहाँले पनि यो अझै थप यसलाई विकास गरिदिनु भयो भने र पिच गरिदिनु भयो, उहाँसँग पनि हामी एकदमै धन्यवादी हुनेछौँ। र अझै पनि हाम्रो दार्जिलिङमा म एक दुईवटा कुरा अझै म भन्न चाहन्छु कि अझै पनि हाम्रो दार्जिलिङमा पनि नेपाल साइडमा जस्तो है मेयरहरू जन्मनुपर्छ जस्तो लाग्छ है। बालेन उता के अरे उसको बालेन शाह भयो है, र हाम्रो नेपालका अर्को हुनुहुन्छ एकजना हर्क साम्पाङज्यू पनि जस्तोहरू पनि जन्मियो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ।
हर्कसँग हर्क।
किनभने अझै दार्जिलिङमा विकास हुनु धेरै नै छ जस्तो लाग्छ। किनभने अहिले टुरिस्टहरू आइरहेको छ है, व्यवस्थित केही पनि हुनु नसकेको कारणले गर्दा एकदमै टुरिस्टहरूले दुःख पाइरहेको छ। र हामी जिटिए चेयरम्यानलाई पनि यहाँबाट भन्न चाहन्छौँ कि उहाँले पनि अझै दार्जिलिङको सुन्दरीकरणलाई बढाएर लाने अनि टुरिज्म व्यवस्थालाई अझै व्यवस्थित गरिदिने, बाटोघाटो एकदमै राम्रोसँगले व्यवस्थित गरिदिएर बाहिरको पर्यटकहरूलाई पनि दुःख नहोस्, यहाँको होटल व्यवसाय, गाडी चालक जसले चाहिँ एकदमै रोजीरोटी गरेर एउटा उहाँले जीवन धान्नुहुन्छ उहाँहरू सबैलाई नै कम्फर्टेबल होस् भनेर पार्टी पोलिटिक्सलाई बाहिर राखेर सामाजिक सोचलाई र उच्च सोच राखेर र यो प्रकारले हामीले दार्जिलिङमा है सबै मिलेर एउटा आज अजय दाजुले गर्नुभयो यो काम है, हाम्रो क्षेत्रीय सभासद हाम्रो भाइ हुनुहुन्छ प्रद्युम्नज्यू, उहाँ अनि यहाँको सम्पूर्ण टोली हाम्रो है यहाँ भाइहरू हुनुहुन्छ, यहाँ चुङथुङबाट हुनुहुन्छ, यता गोपालधुरा साइडबाट, सिङतामबाट, सम्पूर्ण सोमतिरबाट आएर गरिरहनु भएको छ। र यो ब्रिज निर्माण हुनुमा यी कमिटी अनि सबै यहाँ है सबैजनाको टाढो नजिकबाट आएर जतिले पनि यहाँ सहयोग गर्नुभयो उहाँहरूलाई पनि हामी आइसिडिएस आशाको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ।
तपाईँको शुभ नाम?
मेरो नाम चित्रकला राई।